येन सर्वमिदं ततम्। यत्र काले त्वनावृत्तिमावृत्तिं चैव योगिन प्रयता यान्ति तं कालं प्रवक्ष्यामि भरतर्षभ। ॐ अग्निज्योतिरः शुक्लः षण्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। ॐ धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायणं तत्र चन्द्रमसं ज्योति योगिं प्राप्य निवर्तते। ॐ शुक्लकृष्णे गति हेते जगत शाश्वते मते। ॐ एकया यतेन वृत्ते मन्याया वर्तते पुनः। नैते स्थिते पार्थ जानन्योगी मुह्यति कश्चन। तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। ॐ वेदेषु यज्ञेषु तपस्सु चैव ॐ दानेषु यत्पुण्यफलं प्रदिष्टम्। ॐ अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। ॐ जसका भित्र सखे चराचर छन् व्यापक छ जो सबमा। मिल्छन् भिन्न नमानी भक्ति गर्दा उत्तम पुरुष ती यहाँ। ॐ योगी मोक्ष हुनेछ जुन घरी मर्या जन्मन्छ जहिले मरी। हे अर्जुन सुन भन्छु मार्ग ती दुवै कालरूपीको यो घरी। ॐ शुक्लै पक्ष र उत्तरायण छमास दिन अग्नि ज्वाला पनि। ॐ देउता रूपी जाम यी छन् बुझ उही हो देवयानै भनी। हिँड्छन् मार्ग धरी लिएर यही सब जुन ब्रह्म ज्ञानी। ॐ ब्रह्मैमा गई मिल्दछन् मरण भए क्रमले ती आखिरमा। ॐ कृष्णै पक्ष र दक्षिणायन छमास धेर धुम रातै भनी। ॐ पितृरूपी जहाँ यी छन् बुझ उही हो पितृयानै पनि। यही हो मार्ग सकाम कर्म गर्ने योगीहरूको यहाँ। चन्द्रै ज्योति मिलेर स्वर्ग तक गए झर्छन् ती पृथ्वीमा। ॐ शुक्लै कृष्ण यी मार्ग हुन् जगतका प्राचीन कै मतमा। शुक्लै मोक्ष दिने र जन्म दिनको हो कृष्ण मार्ग यहाँ। ॐ योगी भई दुई मार्ग जान्दछ जो त्यो हुन्न मोहै रति। ॐ तस्मात् योग गरी लिने हौ सदा हे द्रौपदीका पति। अध्यात्महरूको बयान गरिलिया अहिले यहाँ बात जुन त्यो सब बात यथार्थले बुझिलिने योगीहरू जौन हुन्। ॐ वेदाभ्यास र यज्ञ दान तपको सब पुण्य फल नाघिति गर्छन् प्राप्त अवश्य आदि छ जौन त्यही धाम उत्तम अति। आउनु श्रोतारविन्द प्रियात्मन, यस श्रीमद्भागवत गीता 8औं अध्यायको 16औं 17औं श्लोकको तात्पर्य शुक्ल पक्षादिको मार्ग लिने अर्थात् उज्यालो ज्ञानपूर्वक निष्कामनाको कर्म गर्ने गोलोक सत्यलोकहरू हुँदै गई तहाँ रहने देवताहरूको बाटो लिएर आखिरमा ब्रह्ममै मिल्दछन्। भगवान परमात्मा सर्वेश्वर कृष्णमा मिल्दछन्, परमात्मामा मिल्दछन् भनेको जान्नु। र कृष्ण पक्षादिको मार्ग लिने अर्थात् अज्ञान रूपी अँध्यारो कामना युक्तको काम कर्म गर्ने पितृलोक अथवा देवलोक तक गई तहाँ रहने देवता र पितृहरूका चन्द्र ज्योतिको अर्थात् सूर्यको टकको प्रकाशलाई चन्द्रमाको प्रकाश मान्नु झैँ उहाँका देह इन्द्रियहरूको सुखलाई आफ्नो सुख मान्ने भोग विलासमा फँसी पुण्य सकिएपछि पृथ्वीमा झरेर आफ्ना पूर्वजुनीका भावना अनुसारको स्थूल पार्थिव देहमा प्रवेश हुन्छन् भनेको जान्नु। हे श्रोतारविन्द प्रियात्मन, यस श्रीमद्भागवत गीता 8औं अध्यायको 18औं श्लोकका पहिला आद्रीको तात्पर्य शुक्ल पक्षको मार्ग लिने अर्थात् ज्ञानरूपी उज्यालो निष्कामनाको यज्ञ कर्म गर्दै रहे योग गर्ने योगी मोक्ष हुन्छ। कृष्ण पक्षको मार्ग लिने अर्थात् अज्ञान बाटो अँध्यारो कामनायुक्तको लोभको कामनाको चाहनाको यज्ञ कर्म गर्ने योगी फेरि जन्मन्छ भनेको जान्नु। निष्कामनाको जन्मिँदैन भगवत अर्पण, सकामनाको आफ्नो लागि गरिएको भोगको लागि सुखको लागि गरिएका यज्ञ कर्म गर्नेहरू जन्मिन्छन् भनेको जान्नु। तसर्थ माथिका कुनै बयानले शुक्ल पक्षादिमा मर्ने मोक्ष हुन्छ, कृष्ण पक्षमा मर्ने फेरि जन्म लिन्छ भनेको कोही नसम्झुन्। नारायण हरि हरि। ओम शुक्लै पक्षै मार्ग हुन् जगतका, ओम कृष्ण ओम शुक्लै कृष्णै मार्ग हुन् जगतका प्राचीन कै मतमा शुक्लै मोक्ष दिने र जन्म दिनको हो कृष्ण मार्ग। यहाँ योगी भई दुई मार्ग जान्दछ, इजो त्यो हुन्न मोहै रति, तस्मात् योग गरी लिने हौ सदा हे द्रौपदीका पति। ओम अध्यात्महरूको बयान गरिलिया अहिले यहाँ बात जुन त्यो सब बात यथार्थले बुझिलिए, त्यो बात सब यथार्थले बुझिलिने योगीहरू जौन हुन्। वेदाभ्यास र यज्ञ दान तपको सब पुण्य फल नाघिती गर्छन् प्राप्त अवश्य आदि छ जौन त्यही धाम उत्तम अति। अथ नवमो अध्याय। श्रोतारविन्द प्रियात्मन, अब यस नवौं अध्याय श्रीमद्भागवत गीताको अमृत पान गरौँ। यो अमृत पान ज्ञानमय कथा चर्चा यो सुनेर बुझेर लाभ भए पुण्यवान हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। अथ नवमो अध्याय। श्री भगवान वाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ओम ज्ञान विज्ञान सहितं यज्ञात्वा मोक्षसे अशुभात्। ओम राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्ष भगवं धर्मं सुसुखं कर्तुमव्ययम्। अश्रद्धाना पुरुषा धर्मस्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसारवतर्मणि। मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना मत्स्थानि।